नेपाली चलचित्रको इतिहास 2007 सालमा।
होला। Thank you भन्न चाहन्छु। निशा,
होला होइन। मैले गरेको मुभी, पहिला गरेको मुभी भन्दा यो डिफ्रेन्ट जनराको थियो र डिफ्रेन्ट क्यारेक्टरको थियो। I hope मैले जस्टिस गरेको छु यो क्यारेक्टरलाई। र
र अब अर्को नायिका फेरि यो अलिकति मिल्नेसँग लाग्यो भन्नु होला, म पनि बस्नेत होइन, नायिका नि बस्नेत हुनुहुन्छ। नायिका निरिसा बस्नेत, उहाँलाई अघि पछिको भन्दा निकै फरक देखिएको छ आज। अब यति बोलाइसकेपछि एकजना मान्छे छुटाउनै भएन। यो चलचित्रको क्याप्टेन भन्न रुचाउँछु म, विशेष गरी निर्देशक बसन्त अधिकारी। उहाँले भन्नुहुन्छ मलाई दुईजनादेखि डर लाग्छ भन्नुभएको थियो है, दुईजना मात्रै नभन्नु, को कोदेखि डर लाग्छ नभन्नु, एउटा त मैसँग पनि होला, मेरो मिल्ने साथी पनि हुनुहुन्छ। र यहाँ उपस्थित हुनुभएको मैले धेरैजना देखिरहेको छु। डबु दाई हुनुहुन्छ, त्यसै गरी मैले विजय आवाजको आवाज सुनौँ, विजय आवाजमा भर्खरै देखाएको पछाडि हुनुहुन्छ, अन्य साथीहरू हुनुहुन्छ सबैजना। अब सबैजनाको नाम लिन थाल्यो भने अलिकति ढिलो होला भनेर म त्यतापट्टि लाग्दिनँ।
एउटा मानवीय चेतनाको सबैभन्दा शक्तिशाली कम्पोनेन्ट पनि हो। यो चलचित्रमा त्यसरी नै प्रेम र जीवनलाई जोड्न खोजिएको छ। सँगसँगै प्रेम, यदि सच्चा प्रेम हामीले गर्न सक्यौँ भने त्यो प्रेमले जीवनमा सफलता प्रदान गर्न सक्छ, करियर निर्माण हुन सक्छ, मान्छे खुसी हुन सक्छ, मान्छेले आफ्नो जीवनलाई हराभरा बनाउन सक्छ। तर प्रेममा हामीले केवल आवेग, तृष्णा मात्रै घोलिदियौँ भने प्रेम फेरि प्रत्युत्पादक हुन पनि सक्छ। त्यसकारणले प्रेमलाई प्रत्युत्पादक बन्न नदिन र प्रेमका माध्यमबाट जीवनलाई सुललित बनाउन, सुखी बनाउन, सन्तुष्ट बनाउन, सफल बनाउन, सक्षम बनाउन चाहिँ सच्चा प्रेमको आवश्यकता पर्छ। यो चलचित्र जानी नजानीले यही भावनालाई।
होइन, काठमाडौँको जाम तपाईँहरूलाई थाहा छँदैछ, त्यही हो। अनि ट्रेलर तपाईँहरूले हेरि नै हाल्नुभयो होला, मैले पनि हिजो हेरेको थिएँ र मलाई पर्सनली मेरो टिमको सबैको काम मन परेको थियो र तपाईँहरूलाई पनि सायद आज ट्रेलर हेरेर तपाईँहरूले देख्नुभयो होला होइन। मैले गरेको मुभी, पहिला गरेको मुभी भन्दा यो डिफ्रेन्ट जनराको थियो र डिफ्रेन्ट क्यारेक्टरको थियो। I hope मैले जस्टिस गरेको छु यो क्यारेक्टरलाई र त्यो हेरिदिनलाई मुभी रिलिज हाम्रो सबै तपाईँहरूलाई थाहा छँदैछ होइन, चैत 1 गते रिलिज हुँदैछ। र यति भन्दै मैले तपाईँहरूलाई फेरि एकचोटि सरी भन्छु र माइक मनिषलाई दिन्छु ल।
Thank you Namrata. सबैजनालाई यहाँ नमस्ते भन्न चाहन्छु र thank you so much यहाँ आइदिनु भएकोमा, एउटा आफ्नो अमूल्य टाइम छुट्याएर यहाँ आइदिनु भएको छ, यो इभेन्टलाई सक्सेसफुल बनाउनु भएको छ। म एकदमै खुसी छु यो कुरामा तपाईँहरूलाई देख्दाखेरि। र आज ट्रेलर लन्चको इभेन्ट, ट्रेलर हेरिहाल्नु भएको छ होइन। मलाई नि ट्रेलर एकदमै मन परेको छ मलाई पर्सनली चाहिँ। यसमा लभ स्टोरी मात्रै होइन, एउटा कन्टेन्ट, एउटा मुभी हेरिसकेपछि एउटा राम्रो मेसेज जाने चाहिँ छ, त्यो चाहिँ मलाई पनि थाहा थियो र ट्रेलरमा पनि देखाएको छ होइन। र फर्स्ट त मैले thank you भन्न चाहन्छु मेरो डिरेक्टर बसन्त सरलाई अनि मेरो प्रड्युसर्स रोशनी म्याम र मोहननाथ सरलाई र सामिप्य सरले यति राम्रो स्क्रिप्ट लेख्नु भएको छ उहाँले होइन। मैले स्क्रिप्ट हेर्दैमा म एकदमै खुसी भएको थिएँ कि यो एउटा देव क्यारेक्टर चाहिँ, क्यारेक्टरको पनि कुरा गर्नु पर्दाखेरि चाहिँ देव क्यारेक्टर चाहिँ मलाई एकदमै गर्नु मन थियो र मैले गर्न पनि पाएँ, त्यसको लागि thank you भन्न चाहन्छु। र हाम्रो टिममा जो जो हुनुहुन्छ, हाम्रो निरिसाजी, नम्रताजी, सनीजी, अझै हामीसँग हुनुहुन्छ, उहाँ प्रकाश अधिकारीजी सर पनि हुनुहुन्थ्यो होइन, उहाँ आज आउनु भएन जस्तो भ्याउनु, हजुर कृष्ण भक्त महर्जनजी उहाँहरू हुनुहुन्छ। म यति भन्न चाहन्छु कि उहाँहरूले मलाई चाहिँ पर्सनली, मलाई मात्रै होइन अरूहरूलाई पनि उहाँहरूले चाहिँ एकदमै माया गरेर एकदमै साथ दिनुभएको छ काममा चाहिँ। र सबैजनाको एउटा टिमवर्क राम्रो देखिएको छ, मैले त्यो चाहिँ फिल गरेँ होइन। र फेरि thank you भन्न चाहन्छु हजुरहरूलाई। र चैत 1मा चाहिँ हाम्रो मुभी आउँदैछ, प्लिज एकचोटि गएर हेरिदिनु होला। Thank you भन्न चाहन्छु।
निकिसा।
नमस्ते सबैजनालाई। आज यहाँ आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आज मेरो लागि निकै नै स्पेसल डे हो, not because कि ट्रेलर रिलिज भयो आज भनेर त्यो मात्र होइन, बट because मेरो बच्चैदेखिको सपना थियो ठुलो भएर हिरोइन बन्छु भनेर। आज अलिकति सपना पुरा भएको लागि अनि अघि ट्रेलर हेर्दाखेरि पनि म अलिकति चोक भएको थिएँ। I was really emotional. So this journey is for me is really emotional and spiritual at the same time because मैले अघि भने मेरो बच्चैदेखिको सपना हो। अनि जुन बसन्त सरलाई मैले एक वर्ष अगाडि भेट्दाखेरि उहाँको जुन भिजन थियो कि म यस्तो यस्तो बनाउँछु, यस्तो यस्तो बनाउँछु भनेर, एक वर्षको मेहनतपछि जुन आज त्यो भिजन एक्जिक्युट भएको मैले देखेँ, उहाँको भिजनभन्दा 100 टाइम्स मोर म राम्रो देखिरहेको छु रिजल्ट होइन। सो त्यसको लागि बसन्त सर धेरै धेरै धन्यवाद। And not just Basanta sir, the entire casting crew, they have worked immensely hard day in and day out. अनि अब लेस देन 1 मन्थ बाँकी छ हाम्रो मुभी रिलिज हुनकोमा, अनि it's like the journey has come to an end जस्तो भइरहेको छ। बट ह्याभिङ सेड that, हाम्रो लागि, स्पेसली मेरो लागि, because मेरो यो डेब्यू मुभी हो, the journey has just begun. And मैले अस्ति नैको पनि प्रेस मिटमा भनेको थिएँ, I hope and pray that you guys will love and accept me. Nepali film इन्डस्ट्रीमा मेरो नयाँ कदम हो, प्लिज माया गरिदिनुहोस् होला। अनि मलाई एउटा स्पेसल मेन्सन गर्नु मन छ रोशनी केसी दिजूको, specially because I'm a strong feminist अनि उहाँ being a woman, she has led the entire team on her own. अनि जुन हुन्छ नेपाली फिल्म इन्डस्ट्रीमा एउटा नारी भएर एउटा यत्रो टिमलाई लिड गर्नु, it's commendable. अनि रोशनी केसी को लागि एकचोटि ताली बजाइदिनुहोस् होला। She's done a wonderful job. And to every woman who is present right now, दिदी बसिरहनु भएको छ in press, and my co-actress Namrata, अनि मनीषीको मम्मी आउनुभएको छ, and then his sister, and to all the women out there, hats off, you guys are doing wonderful job. अनि आज अलिकति निराश पनि छु किनभने आज मेरो मम्मी ड्याडी आउनु भएन हेल्थ कम्प्लिकेसन्सको कारणले गर्दा, but I'm sure they will watch this video later, and I just want to thank them for all the blessings. I am what I am, how I am, where I am because of them. And mom and dad, thank you so much. And again, thank you all, thank you all. मेरो कास्टिङ क्रुलाई त मैले धन्यवाद भनि नै सकेँ, कतिचोटि भन्ने बाँकी। प्लिज मार्च 15मा हाम्रो मुभी रिलिज हुन लागेको छ। This movie is just not about romance or comedy or whatever. We have a special message hidden inside as well. Trailer एकदमै राम्रो, fresh, new, modern, one of the best trailers I have seen Nepali film इन्डस्ट्रीमा so far. मैले I'm not saying this कि मेरो मुभीको ट्रेलर भएर भनिरहेको होइन, तर एकदमै नयाँ टच छ, तपाईँहरूले देख्नुभएको छ होला होइन। So I'm very very proud to be part of this team. Thank you everybody, and thank you again.
सुरुमा त म तपाईँहरूलाई thank you भन्न चाहन्छु, जो तपाईँहरू यहाँ आएर कुरिदिनु भयो अनि आफ्नो अमूल्य समय हामीलाई दिँदाखेरि thank you भन्न चाहन्छु सुरुमा चाहिँ। अनि त्यसपछि मेरो डाइरेक्टर बसन्त दाई thank you, अनि रोशनी दी, मनोज सर, सबैलाई thank you भन्न चाहन्छु। अनि मेरो सबै टिमलाई thank you भन्न चाहन्छु। अनि मलाई हेल्प गर्नुभयो जुन बसन्त दाईले के कुरा सिकाउनु भयो, thank you. अनि अरू त सबै हाम्रो टिमहरूले सबैले भनिसकेको छ। अब चैत 1 गते जानी नजानी आउनु होला अनि हाम्रो यो मुभीलाई माया गरिदिनु होला अनि तपाईँले मलाई चिरागमा अप्नाउनुहुन्छ होला। Thank you.
होइन। त्यसमा मेरो टिमले मलाई हेल्प गर्नुभयो, मलाई सहयोग गर्नुभयो र आजसम्म अहिले हामी सँगै छौँ र यो साथ चाहिँ हाम्रो मलाई जहाँसम्म लाग्छ भोलिको दिनमा नै रहन्छ, त्यो चाहिँ आशा पनि छु र कन्फिडेन्स पनि छु त्यसमा चाहिँ। मैले कस्तो बनाएको छु हजुरहरूले हेरिहाल्नुभयो, कस्तो लाग्यो, अब हजुरहरूले चाहिँ मलाई भनिदिनु पऱ्यो कि कस्तो लाग्यो भनेर, त्यति मात्रै हो। मैले बनाइसकेँ, मेरो काम मेरो पर्दामा आइरहेछ, ट्रेलर आयो, अब चैत 1 गते सिनेमा पनि आउँछ होइन। त्यसो हुँदाखेरि मैले जति बनाउन पनि मैले जति जानेको थिएँ त्यति गरिसकेँ, बाँकी अब दर्शकको हातमा र हजुरहरूको सहयोगको साथमा हुनेछ। धन्यवाद।
धन्यवाद।
धेरैजना निर्देशकको चाहिँ ड्रिम हुन्छ, मैले थाहा पाएअनुसार चाहिँ चिपेली गर्दै गर्दा चाहिँ धेरैवटा चलचित्रको अनुभव सँगालेर यो मेरो फिल्ममा चाहिँ म यस्तो गजब बनाउँछु भन्ने होइन। तपाईँले गजब बनाउँछु भनेको चाहिँ कति प्रतिशत पुरा गर्न सक्नुभयो, कति प्रतिशत कम्ती रह्यो, कस्तो भयो अनुभव चाहिँ?
Thank you sir. मैले चाहिँ गजब बनाउँछु भने मेरो यो वास्तवमा भने यो ड्रिम नै प्रोजेक्ट थियो मेरो। मैले सुरुको लगभग 7 वर्षदेखि मैले यो प्रोजेक्टलाई सोचेको थिएँ। साइपजीसँग मेरो 7 वर्ष अगाडिदेखि नै स्टुपिड मनभन्दा पनि अगाडिबाट चाहिँ हाम्रो चाहिँ यो कथामा चाहिँ काम भइरहेको थियो र 100% त भन्दिनँ म, मेरो विचारमा मैले साइबुजीले लेखेको स्क्रिप्टमा चाहिँ अलमोस्ट 65% चाहिँ मैले यसमा दिएको छु। त्यसो हुँदाखेरि त्यो चाहिँ मेरो विचारमा सबैभन्दा राम्रो कुरा हो जस्तो लाग्छ।
निलेश सरजीलाई क्वेसन छ।
नम्रता श्रेष्ठजीलाई। नम्रताजी, म विगतको कुरा एउटा सानो कोट्याउँछु अनि तपाईँलाई प्रश्न पनि गर्छु।
हस् हस्,
तपाईँको नाम एउटा चर्चित नायिकासँग जुल्दो मिल्छ पनि, नम्रता श्रेष्ठ भनेर, होइन?
हजुर।
कुनै कम्पनीले झुक्किएर त्यो नम्रता श्रेष्ठ भनेर त्यो चलचित्र किन्यो पनि, पछि आएर थाहा भयो कि तपाईँ नम्रता श्रेष्ठ भनेर, होइन? तपाईँलाई लाग्दैन जस्तो कुनै चर्चित हिरोइनसँग तपाईँको नाम गाँसिँदा अथवा मिल्दोजुल्दो हुँदा अब हामीले मिडियाले पनि नम्रता श्रेष्ठ नायिका अब पुरानो या नयाँ लेख्नुपर्ने बाध्यता आउँछ। तपाईँ चाहनुहुन्न त्यो नाम मिल्दा कुनै ठाउँमा गाह्रो अप्ठ्यारो परेको छैन तपाईँलाई?
अब लाइफ यो जर्नी नै कसैको पनि सजिलो हुँदैन हेर्नुहोस् है दाइ। अनि कस्तो छ भन्दाखेरि नाम जोड्नु त्यो एउटा ऊ मात्रै हो कि संयोग मात्रै हो त्यो। अब मेरो पेरेन्ट्सले मलाई जुन नाम दिनुभएको छ म त्यो नाम चेन्ज पनि गर्न सक्दिनँ। र मलाई यो फिल्ममा पहिलेदेखि इन्ट्रेस्ट भएको भन्दाखेरि पनि जस्तै एज अ मोडल म काठमाडौँ मोडल बन्न आएँ र त्यो हिसाबले मलाई यो फिल्डले मलाई जसरी तान्यो होइन, मैले आफ्नो नाम चेन्ज गर्नुपर्छ जस्तो मलाई लागेन, किनभने म आफू आफ्नो काममा विश्वास गर्ने मान्छे हो र मेरो कामले मलाई प्रतिफल दिन्छ भन्ने पनि मलाई पूर्ण विश्वास छ। र तपाईँले जसरी भन्नुभयो कि मुभी त्यो किन्नुभयो भनेर, अब तपाईँहरू जसले जसले जसरी मुभी किन्नुभयो त्यो हिसाबले त नम्रता श्रेष्ठ पहिला हाम्रो नम्रता दी होइन, उहाँ त सायद एकदम वेल नोन एक्ट्रेस हो नि त होइन। अनि मुभी हेर्दाखेरि पनि यत्तिकै त किनिँदैन, मुभी हेरेर नै किनिन्छ। र मुभी हेर्दाखेरि उहाँले सायद फेस हेरेर त चिन्नु भएको थियो होला कि कुन नम्रताको हो भनेर, सायद त्यति नै भन्न चाहन्छु।
मेरो क्वेसन निलेशजीलाई। First of all, congratulations for this debut movie.
Thank you.
So how far you have planning to go ahead with the movie industry of Nepal?
मैले अघि पनि मेन्सन गरेको थिएँ, the journey has just begun. अनि मैले फर्स्ट थिङ मैले मेन्सन गरेको थिएँ कि मेरो बच्चादेखिको सपना आज म पुरा भएको देखिरहेको छु भनेर। So it's like a dream, it's still a dream. So यो कुरालाई नै म कन्टिन्यू गर्न चाहन्छु as an actress, as a model, whatever it is, म ग्ल्यामर इन्डस्ट्रीसँगै रिलेटेड भएर अगाडि बढ्न चाहन्छु होइन। लेटर डेजमा I would definitely like to experiment myself as a director पनि। सो अहिले भर्खरै नयाँ बेबी स्टेप्स भइरहेको छ। सो जे गरे पनि म यो इन्डस्ट्रीसँगै रिलेटेड हुन्छु।
Beside why I'm asking this question is like तपाईँ चाहिँ हिन्दी सिरियलमा पनि इन्भल्भ हुनुहुन्थ्यो होइन?
Yes.
Everyone have a dream to be going in the Bollywood as well. So अब यो मुभी गरौँ, त्यसपछि एउटा एक्सपिरियन्स जर्नी हुन्छ, त्यसपछि उतातिर पनि बलिउडमै जाउँ भन्ने त्यस्तो सोच राख्नु भएको छ कि के हो?
Yes. अहिले पनि I'm still based in Mumbai. म पास्ट 1.5 मन्थमा मैले तिनचोटि ट्रिप गरिसकेँ, नेपाल मुम्बई, नेपाल मुम्बई, नेपाल मुम्बई। म जतातिर अपर्च्युनिटिज पाइरहेको हुन्छु म त्यता नै गर्छु, obviously because it's a bigger industry होइन। अनि त्यता ग्रोथको पनि अपर्च्युनिटिजहरू ठुलो छ होइन। मैले सुरुमा मेरो फर्स्ट डेब्यू नै मैले त्यहीबाट पाएँ। अनि त्यता मैले पाउने बित्तिकै I grab the opportunity. त्यसपछि लगत्तै मैले नेपालमा पाएँ। नेपालमा पाउने बित्तिकै again I grab the opportunity होइन। अनि if God wishes then यता त्यता मैले फेरि पाएँ भने म फेरि जान्छु, नभए यता मैले फेरि राम्रो अपर्च्युनिटी पाएँ भने यतै गर्छु होइन। So for me at the end of the day I am an actor. मलाई एज एन एक्टर मलाई जतातिर I can grow as an actor हुन्छ होइन। I love camera. जतातिर म क्यामराको अगाडि हुन मौका पाउँछु म त्यतै समात्छु।
निमिषाजी, तपाईँलाई नि मेरो एउटा प्रश्न छ होइन?
Thank you. हजुर हजुर,
जस्तो तपाईँको बुवा डाइरेक्टर प्रोड्युसर, तपाईँको बुवा डाइरेक्टर प्रोड्युसर, तर तपाईँलाई ब्रेक दिनुभयो रोशनी केसीले, होइन?
राइट राइट,
अब तपाईँ भन्नुहोस्, तपाईँको बुवा यदि तपाईँ इन्डियामा बलिउडमा काम गरिरहनु भएको छ भने तपाईँलाई उहाँले ब्रेक नदिएर रोशनी केसीजीले चाहिँ किन ब्रेक दिनुभयो?
हजुर। मैले एक्चुली मेरो मम्मी बुवालाई चाहिँ कहिले पनि भनेको थिएन कि मलाई हिरोइन बन्नु मन छ भनेर। मैले मम्मी बुवालाई चाहिँ यो कुरा राखेको थिएन होइन। बट मेरो ड्याडी ममले चाहिँ यो ग्ल्यामर इन्डस्ट्री देखेको कारणले गर्दाखेरि चाहिँ आफ्नो छोरीलाई चाहिँ यो इन्डस्ट्रीमा नभिजोस् भनेर नै उहाँले पहिलेदेखि चाहनु भएको थियो। सो अलिकति उहाँले अब मलाई प्रोटेक्ट गर्नलाई नै भन्नुभएको थियो होइन। बट सडनली मैले इन्डियामा पाउँदाखेरि उहाँहरू पनि सक हुनुभएको थियो होइन, मैले कसरी पाएँ भनेर, म एक्टिङ गर्न सक्छु कि सक्दिनँ भनेर। मैले इन्डियामा त्यत्रो काम गरेर आएपछि पनि मैले जब मुभी अफर पाएँ होइन, मलाई मेरो मम ड्याडले "I don't think you are ready yet to act in a full fledged movie" भनेर त्यस बेला होइन। I think my mom and dad, number one त they didn't want me to be a part of this industry, number two अलिकति कन्फिडेन्ट पनि हुनुहुन्थेन होला म इन्डस्ट्रीमा गर्न सक्छु होला एज एन एक्ट्रेस होइन। तर मैले ड्याडीले ब्रेक दिनुभन्दा पनि, रोशनी दिजूले ब्रेक दिनुभन्दा पनि, ड्याडीले चाहिँ मलाई कहिले पनि सोच्नु भएन कि म गर्न सक्छु जस्तो भनेर। किन अल्सो अब उहाँहरूले नन कमर्सियल पिक्चर्सहरू बढी बनाउनुहुन्छ होइन, अनि अब म बढी कमर्सियल पिक्चर पनि समात्छु भनेर मैले पनि पहिला सोचेको थिएँ। But I don't know, it just happened to be like हुन्छ नि, रोशनी दिजू just happened to approach me and I was like, yeah sure, why not जस्तो भयो। But yeah, that's about it. But obviously मैले यो मुभी पाउनुको कारण is because of my dad, definitely. It's because of my dad that I got this movie. ड्याडीको ब्यानरबाट होस् या समन एल्सको ब्यानरबाट होस् होइन, I am a part of this industry because of my dad. So yes.
रोशनीजीलाई एउटा क्वेसन सोध्न चाहन्छु।